नमस्कार। आज हामी नेपालमा पछिल्लो समयमा अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गरिरहेको रेमिटेन्स अर्थात् वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा देखिएका समस्याको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग स्टुडियोमा पाहुनाको रूपमा हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी संघका केन्द्रीय अध्यक्ष डिकबहादुर खत्री कुँवर। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला जुन नेपालमा वैदेशिक रोजगार व्यवसायीहरू आन्दोलनमा जाँदैछन् भन्ने एउटा समाचारले श्रमिक बजार एकदमै धेरै तरङ्गित भएको छ। नेपालको श्रम बजारमाथि विभिन्न किसिमका शङ्का आशंकाहरू सिर्जना भइरहेका छन्। खास यो आन्दोलनको अवस्थामा जानुपर्ने कसरी भएको हो, के हो यसको पृष्ठभूमि?
होइन, वैदेशिक रोजगार क्षेत्रलाई समग्र रूपमा बुझ्नका निम्ति चाहिँ हामी अलिकति अगाडि फर्किनुपर्छ है। यो 48 सालदेखि चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकहरूको फ्लो बढ्यो। 50 सालदेखि त त्यसको चाहिँ फ्लोलाई अत्याधिक रूपमै मान्न सकिन्छ। अब 48 सालदेखि चाहिँ वैदेशिक रोजगार क्षेत्रमा एक खालको चाहिँ बेथितिले प्रवेश पाएकै थियो। यद्यपि 2064मा आएर ऐन बन्यो। ऐन बनिसकेपछि त्यो ऐनको परिधिभित्र रहेर वैदेशिक रोजगार व्यवसायीले चाहिँ आफ्ना कामहरू गर्नुपर्ने त्यो छँदै नै थियो। तर 2064 पछाडि पनि समय समयमा वैदेशिक रोजगार ऐन 2064 परिमार्जन भएको छ होइन। कहिलेकाहीँ मन्त्रीस्तरीय निर्णयहरू भएका छन्, विभिन्न निर्णयहरू भएका छन्। ऐन संशोधन हुँदाखेरि र मन्त्रीस्तरीय निर्णय हुँदाखेरि चाहिँ पपुलिस्टिक हुने ढङ्गले, समाजमा लोकप्रिय हुने ढङ्गले निर्णयहरू गरिए। ती निर्णयहरू कार्यान्वयनमा आउन सकेनन्। ती निर्णयहरू कार्यान्वयनमा आउन नसक्नुको एउटा कारण चाहिँ पनि रह्यो वैदेशिक रोजगार बेथितियुक्त हुनका।
जस्तै अहिले चाहिँ हामीले वैदेशिक रोजगारसँग सम्बन्धित ऐनको विषय हो कि यो आन्दोलनको वातावरण निर्माण गरेको छ अरू केही कारणले हो?
होइन, ऐन एउटा त प्रमुख कुरा त 2072 सालमा भएको राज्यमन्त्री स्तरीय निर्णय फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कको पुनरावलोकन नै पहिलो शर्त रह्यो हाम्रो होइन। तर त्यसो भनिरहँदा हामीले के भन्यौँ भने वैदेशिक रोजगार ऐन 2064लाई समयानुकूल संशोधन गरौँ, जुन जुन त्रुटियुक्त दफाहरू छन् ती दफालाई संशोधन गरौँ र 72लाई पुनरावलोकन गरौँ, अनि त्यसपछि चाहिँ नियमनका कुराहरूलाई अलिकति बढी गहिरो रूपमा हेर्न सकिन्छ व्यावहारिकतालाई भन्ने।
जस्तै ठ्याक्कै ऐनमा चाहिँ के के विषय चाहिँ परिमार्जन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने लागेको छ? तपाईँहरूले चाहिँ ऐनमा परिमार्जन गर्नका लागि चाहिँ के के विषय अगाडि सारिरहनु भएको छ?
अब सबैभन्दा पहिला त हामी प्रवेश गर्नुपर्ने कुरै 2072को मैले अघि भने होइन, 2072 सालमा राज्यमन्त्री स्तरीय निर्णय फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कको जुन निर्णय भयो त्यो निर्णय लोकप्रिय त भयो, तर तत्कालीन अवस्थामा त्यो निर्णय गर्दै गर्दाखेरि चाहिँ 3 महिने परीक्षणकालको निम्ति भनेर ल्याइएको निर्णय थियो। त्यो निर्णयले पनि वैधानिकता पायो कि पाएन भन्ने एउटा प्रश्न त छँदैछ हामीसँग होइन। निर्णयले वैधानिकता प्राप्त गर्नका निम्ति पनि त्यो परीक्षणकालको निर्णय भएको कारणले वैधानिकताको कुरा गरे। परीक्षणकालको निम्ति आएको नीति त्यो 3 महिनाभित्र के के गरियो भन्ने कुरा हेरिनु पर्थ्यो होला होइन। एउटा मन्त्रालयले एउटा समिति बनाउने, समितिले प्रतिवेदन बुझाउने, अनि प्रतिवेदनले चाहिँ के कुरा गाइड गर्यो होइन, त्यही निर्णय भएको कुरामा अडान राख्ने हो कि अथवा पुरानै पूर्ववत कानुनमा फर्किने, अथवा ती दुवै कुराहरू ठिक छैनन् नयाँमा जाने होइन, नयाँ कुनै एउटा नीति बनाउने भन्ने कुराको चाहिँ निर्क्योल गरेर मात्रै नीति ल्याइदिनु पर्थ्यो। त्यो पपुलिस्टिक भयो, क्यारियन भयो। तर 10,000 सेवा शुल्कले हामीले त्यति बेलादेखि नै के भनिआयौँ भनेदेखि 10,000 सेवा शुल्क अपर्याप्त छ, वैदेशिक रोजगार व्यवसायीहरूका आफ्नै खर्च शीर्षकहरू छन्, 10,000 सेवा शुल्कले हामी वैदेशिक रोजगारमा श्रमिकहरू पठाउन सक्दैनौँ, त्यस कारणले यसलाई चाहिँ पुनरावलोकन गरियोस् भनेर हामीले लामो समय विषय उठान गर्दै आयौँ। तत्कालीन अवस्थामा त्यति बेलादेखि अहिलेसम्म कतिवटा त्यो मन्त्रालयले हाम्रो तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय होइन, अहिले युवा श्रम तथा रोजगार मन्त्रालयका नेतृत्वहरू परिवर्तन भए, अस्थिर सरकारको पनि एउटा चाहिँ त्यति बेला त्यसले पनि एउटा भूमिका खेल्यो यो पुनरावलोकन नहुनुमा। बुझाउने बेला हुन्थ्यो सम्पूर्ण कुराहरू चाहिँ यसले यो कारण यस्ता यस्ता खालका चाहिँ व्यथितिहरू निर्माण गरेको छ समाजमा। सबैभन्दा बढी त यसले श्रमिकलाई नै आर्थिक शोषण गर्यो, आर्थिक भार पार्यो।
जस्तै यसमा नै ठ्याक्कै जुन आर्थिक भार श्रमिकलाई नै परिरहेको छ भन्ने विषयमा 72मा जुन निर्णय भयो, जुन फ्री भिसा फ्री टिकट भनेर, तर 72भन्दा पछाडि पनि मजदुरहरू श्रमिकहरू जो विदेश जाने अवस्था छन् उनीहरू फ्री भिसा फ्री टिकटमा त जान सकेको अवस्था छैनन्। उनीहरूले चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूलाई चाहिँ ठुलो रकम बुझाउनु परिरहेको छ, उनीहरू पैसा नबुझाइकन चाहिँ जान सकिरहेका छैनन् भन्ने छ नि। यसको यो विरोधाभास चाहिँ के हो खासमा?
यसमा दुईवटा कुरा हामी स्पष्ट हुनुपर्छ। यो सञ्चार जगत पनि स्पष्ट हुनुपर्छ, नागरिक समाजदेखि जनस्तरदेखि सदन सरकारसम्म यो विषय पुग्नुपर्छ भन्ने भयो हाम्रो। हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा त के हो त भन्दा हामीले के भन्यौँ भने श्रमिक वैदेशिक रोजगारमा जाने श्रमिकहरूका निश्चित खर्च शीर्षकहरू छन्। नेपाली समाजमा निर्माण भएको भाष्य चाहिँ कस्तो त भन्दा वैदेशिक रोजगारले व्यवसायीले श्रमिकहरूसँग त्यो पैसा लिएर फेसिलिटेट गरिदिएको अवस्था हो, होइन? तर वैदेशिक रोजगार व्यवसायीले त्यो पैसा लिएर खल्तीमा हाले भन्ने जुन भाष्य निर्माण भएको छ, जस्तै यहाँलाई भनौँ, ती त्यस्ता कुनै त्यस्ता निश्चित खर्चहरू छन् जुन वैदेशिक रोजगारमा जाने श्रमिकले तिर्नै पर्छ, उहाँहरूकै दायित्व हो त्यो, होइन? इन्सुरेन्सको कुरा छ, एसएसएफको कुरा छ, होइन? प्रवर्धन बोर्डको कल्याणकारी कोषको पैसाको कुरा छ, स्वास्थ्य परीक्षणका कुराहरू होलान्, विभिन्न छ नि त। ती शुल्क त अन्ततोगत्वा कसले तिर्ने? श्रमिकले नै तिर्ने हो। त्यसलाई हामीले ट्रान्सपरेन्टली वैदेशिक रोजगारमा जाने श्रमिकलाई चाहिँ तिमी वैदेशिक रोजगारमा जान चाहन्छौ भने यति चाहिँ तिम्रो लागत शीर्षक हो है भनेर स्पष्ट रूपमा भनिदिनु पर्यो, नम्बर 1। नम्बर 2, वैदेशिक रोजगार व्यवसायीले सेवा प्रदान गरे बापत, सेवा प्रवाह गरे बापत ऐनले अथवा तत्कालीन मन्त्री स्तरीय निर्णयले तोकेको 10,000 शुल्क पर्याप्त छैन। त्यो सेवा शुल्कलाई पनि वैज्ञानिक सेवा शुल्क बनाऊ, वैज्ञानिक रूपले त्यसलाई निर्धारण गरौँ। यसरी निर्धारण गरौँ कि त्यो सेवा शुल्क चाहिँ सस्टेनेबल भइदियोस्, व्यवसायीका लागि त्यो सस्टेनेबल भइदियोस् भन्ने पाटोबाट हामीले बहस चलायौँ, होइन, लामो समय।
अहिले चाहिँ जस्तै त्यो 10,000 सेवा शुल्क पर्याप्त नभइसके पछाडि व्यवसायीहरूले ब्याकडोरबाट पैसा लिन सक्छन्, बरु फेयरली नै लाग्ने सम्भावित शुल्क फेयरली फ्रन्ट डोरबाट नै भयो भने अरू विकल्प खोज्नुपर्ने अवस्था बन्न नदेऊ भन्ने प्रस्ताव हो तपाईँहरू।
यहाँ हेर्नुहोस्, अब सबैभन्दा पहिलो कुरा त के हो भने सबैभन्दा पहिलो कुरा श्रमिकको हित संरक्षण गरेर वैदेशिक रोजगार व्यवसायलाई सम्मानित बनाऊ भन्ने हो। सम्मानित बनाउने पाटो चाहिँ कहाँ छ त भन्नुहुन्छ भने यहाँ अहिले ठ्याक्कै तपाईँले भनेको कुरामै छ। जस्तै निश्चित शुल्क निर्धारण गरियो भने त त्यो एमाउन्ट ट्याक्सेबल भयो, होइन? हामी पनि ट्याक्स पेयर भयौँ। अनि अर्को कुरा चाहिँ सस्टेन भयौँ, होइन? कानुन विपरीत भएन। भए गरेका क्रियाकलाप त के हुँदा 10,000मा सकेनौ भनिरहँदा त त्योभन्दा ओभरहेड चार्ज भइरहेको छ भन्ने कुरा त सरकारले बुझ्नुपर्छ, होइन?
निश्चित छ।
निश्चित छ त्यो कुरा। अब यसो भनिरहँदा ट्रान्सपरेन्टली यो कुरालाई क्लियर गराइदियो भने चाहिँ के हुन्छ भने श्रमिक पनि मैले दिनुपर्ने यति रहेछ, मैले तिर्नुपर्ने यति रहेछ भन्ने कुरामा कन्भिन्स हुने कुरा आयो। र वैदेशिक रोजगार व्यवसायीले पनि मैले योभन्दा अरू गर्नु हुँदैन है, सरकारले दिने पर्याप्त दिएको छ, त्योभन्दा अरू मैले चाहिँ दायाँ बायाँ गर्नु हुँदैन भन्ने एउटा विधि स्थापना त हुनसक्छ नि त। त्यसो भइरहँदा त्यसो भएको कारणले गर्दाखेरि चाहिँ कम्तीमा वैदेशिक रोजगार व्यवसायीले सेवा प्रदान गरे बापत सस्टेनेबल सेवा शुल्क, सस्टेनेबल सेवा शुल्क चाहिँ व्यवस्था गरिदिनुपर्छ। कानुनले त्यसलाई चाहिँ विधिले त्यसलाई एउटा विधिको परिधिभित्र ल्याउन सकियो भनेदेखि चाहिँ थिति बस्न सक्छ, होइन? त्यसो भएको हुनाले यहाँले चाहिँ भनेको जस्तो अरू सञ्चार माध्यममा जाँदा अथवा आम नागरिक समाज विभिन्न फोरमहरूमा जाँदाखेरि सधैँभरि एउटै मात्र प्रश्न उठ्ने कुरा के छ भने 10,000 सेवा शुल्क लिँदा त तपाईँहरूले 2 लाख लिइराख्नु भएको छ, 3 लाख रुपियाँ लिइराख्नु भएको छ भने चाहिँ तपाईँ अहिले हामीले के भनेका छौँ भनेदेखि अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार श्रमिकले प्राप्त गर्ने 1 महिनाको तलब बराबरको सेवा शुल्क प्रदान गर्नुहोस् भने हो हामीले अहिले, होइन? यो 1 महिनाको सेवा शुल्क प्रदान गर्दा चाहिँ तपाईँहरूले एक्स्ट्रा चार्जेस गर्नुहुन्न भन्ने के चाहिँ ग्यारेन्टी छ? यस्ता खालका प्रश्नले त्यो 72देखि अहिलेसम्म लतारेर ल्यायो क्या। यो प्रश्न चाहिँ हामीले सृजना गरिरह्यौँ, त्यसको कन्ट्रोलको मेकानिजम हामीले बनाउन सकेनौँ।
तर 72देखि जुन विषय उठाइरहनु भयो नि 82सम्म अथवा 83सम्म नै झन्डै यो 10-11 वर्ष यो विषय निरन्तर उठाइरहँदाखेरि चाहिँ खासमा तपाईँहरू सडकमैसम्म जानुपर्ने अवस्था, आन्दोलनमै जानुपर्ने अवस्था बनेन। तर ठ्याक्कै अहिले नै चाहिँ तपाईँहरू आन्दोलनमै जानका लागि अल्टिमेटम दिइरहनु भएको छ। यसलाई चाहिँ यो नयाँ राजनीतिक परिवर्तनबाट आएको सरकारप्रति चाहिँ तपाईँहरू अलि बढी असहिष्णु हुनुभयो कि भन्ने ढङ्गले पनि कुराकानी उठिरहेको छ नि, यसमा चाहिँ के हो खास?
यसलाई नयाँ सरकारप्रतिको असहिष्णुतासँग नजोडौँ। किन नजोडौँ भने मैले अघि पनि यहाँलाई भने, हिजो हामीले यी विषयहरू बुझाइरहँदा होइन, यो समग्र यो त भेग, यो त ठुलो क्षेत्र हो, 40 लाख श्रमिकसँग जोडिएको विषय होइन, 1000-1200 चाहिँ वैदेशिक रोजगार व्यवसायीसँग जोडिएको विषय होइन, योसँग रिलेटेड अन्य स्टेक होल्डरहरूसँग जोडिएको विषय, त्यसको रोजगारसँग जोडिएको विषय, यो ठुलो क्षेत्र हो। त्यसो भएको हुनाले हामीले चाहिँ के भने यो ठुलो क्षेत्रलाई बुझाउन, सरकारलाई बुझाउन पनि 3-4 महिना लाग्छ समग्र रूपमा बुझाउनलाई। 3-4 महिना सरकारलाई बुझाउन लाग्छ भनेपछि हिजोका दिनहरूमा के भयो भन्दा त्यो मन्त्रालयको नेतृत्व 9 महिना, 6 महिना, 8 महिना, 9 महिना, 6 महिना, 8 महिनामा परिवर्तन भइरहने होइन। बुझायो, ओहो यो तपाईँहरूले भनेको कुरा ठिक छ है, हामीले उठाएको एजेन्डा भनेको सरकारले उठाउने एजेन्डा हो। हामीले आज जे एजेन्डा बोकिरहेका छौँ वास्तवमा भन्यो भने सरकारले आफै यो विषय चाहिँ बुझ्नुपर्ने विषय थियो, तर हामी आफै सचेत भएर वैदेशिक रोजगार व्यवसाय अब सम्मानित पेसाको रूपमा स्थापित हुनुपर्छ भन्ने बुझेर चाहिँ श्रमिकको हितलाई चाहिँ अब संरक्षणको दिशामा लैजानुपर्छ भन्ने बुझेर हामीले यो एजेन्डाहरू उठाइरहेका छौँ। मैले यहाँलाई अन्त्यमा यो प्रश्नको अन्त्यमा भन्नुपर्ने एउटै मात्र विषय के हो त भन्दा अहिलेको सरकार स्थिर सरकार हो। स्थिर सरकार भएको कारणले अपेक्षा छ, असहिष्णुता नभनौँ, अपेक्षा छ, अपेक्षा छ। तर आज पनि त्यहाँ के देखिन्छ त भन्दा त्यो मन्त्रालयले यो सरकार गठन भइसकेपछि दोस्रो मन्त्री पाइसक्यो त्यो मन्त्रालयले,
त्यो मन्त्रालय फेरि पनि अस्थिर नै भयो,
अस्थिर नै छ। अब यही भइरहने हो भने अरू कति वर्ष हामी जाने? भन्नुको मतलब के हो त भन्दा विषय बुझिसकेपछि त्यो विषय बुझेर त्यो विषयलाई ऐनमा स्थापित गरेर थिति बसाल्ने हो भनेदेखि अविलम्ब गरिनुपर्छ। यसले जति यो विषय जति लम्बियो त्यति नै यसले चाहिँ नि यो दुर्घटित हुन्छ। त्यसो भएको कारणले एउटा त्यो हो सरकारसँगको अपेक्षाका कारणले एउटा। दोस्रो कुरा के हो त भन्दाखेरि दण्ड सजायको दायरा बढाएर नियन्त्रण गर्छु भन्नु यो ठिक होइन। वैदेशिक रोजगार विभाग भनेको चाहिँ वैदेशिक रोजगार क्षेत्रलाई नियमन गर्ने निकाय हो। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार व्यवसायीलाई पछिल्लो समय कम्प्लिटली अछुतको व्यवहार गरिरहेको छ, जसले नेपालको अर्थतन्त्र चलायमान बनाउनका निम्ति, विदेशी मुद्रा सञ्चितका निम्ति, व्यापार घाटा न्यूनीकरणका निम्ति, यहाँको ठुलो बेरोजगारी चाहिँ समस्याको निराकरणका निम्ति खेलेको योगदानलाई उपेक्षाको दृष्टिकोणले हेर्ने र कारवाहीको दण्ड सजाय र कारवाहीको दायरालाई बढाउने। यदि त्यो हो भने त पहिला थिति बसाल्नु पर्यो, ऐन सुधार्नु पर्यो, समय सापेक्ष ऐन चाहिँ परिमार्जित भएर आउनु पर्यो, अनि त्यसपछि दण्ड चलाउने होला नि त सरकारले। त हामी त 72 सालदेखि अहिलेसम्म सक्दैनौँ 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 भनिआएको विषय अनि अहिले 81 आएर चाहिँ त्यो विभागले गरेका यी केही क्रियाकलापहरू पनि
अहिले भर्खरै जस्तै 598 जना वैदेशिक रोजगार व्यवसायीलाई चाहिँ विभागले पत्राचार गरेको छ, कारवाहीको तयारी गरेको छ भन्ने खालको विषय छ। यो किन कारवाहीको तयारी गरेको, खास यसको पृष्ठभूमि के हो? यो
598 वैदेशिक रोजगार व्यवसायी संस्थाहरूलाई कारवाही गर्यो वैदेशिक रोजगार विभागले होइन। यो चाहिँ यो हाम्रो वैदेशिक रोजगारको इतिहासमा यो पहिलो ठुलो कारवाही हो, पहिलो ठुलो कारवाही। 2024मा तपाईँ हामी सबैलाई थाहा छ अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सीवे निर्माण भइरहेको थियो। त्यति बेला चाहिँ उडानहरू सबै कटौती थिए, 10 घन्टा एयरपोर्ट चल्थ्यो जम्मा। तर श्रमिक वैदेशिक रोजगारमा जाने श्रमिकको चाप अत्याधिक थियो। त्यो बेलामा हामी नै नेतृत्वमा थियौँ सङ्घमा पनि। त्यति बेला हामीले तत्कालीन अवस्थालाई चाहिँ यसको निराकरण के गरेर हुनसक्छ त, यसको चाहिँ एउटा के अरे सहजीकरण कसरी यसलाई गर्न सकिन्छ भन्ने हिसाबले तत्कालीन अवस्थामा पर्यटन मन्त्रालय, परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्री स्तरीय यो विषय हामीले त्यहाँ पुर्यायौँ र मन्त्री स्तरीय निर्णय परराष्ट्र मन्त्रालयको सभा हलमा भएको बैठक थियो त्यो।
हजुर,
तीनवटा मन्त्री बसेर के निर्णय गर्नुभयो उहाँहरूले भने, ल अहिले तत्कालका निम्ति चाहिँ यो असहज परिस्थिति छ, यो असहज परिस्थिति का समयमा हामी चाहिँ हाम्रो भारतमा भएको दूतावासलाई त्योभन्दा अगाडि भारतको चाहिँ विमानस्थल प्रयोग गरेर जाने श्रमिकहरूलाई अनिवार्य एनओसी दिने प्रचलन थियो। त तत्कालीन अवस्थामा चाहिँ यो एनओसीलाई चाहिँ सहज बनाऊँ, श्रम स्वीकृति लिएर गएको श्रमिकलाई चाहिँ एनओसी बिना जान दिउँ भन्ने निर्णय भयो, सहमति भयो।
भन्ने
त्यही सहमतिका आधारमा दूतावासले चाहिँ भारतमा भएको हाम्रो नेपाली नियोगले
यो सामान्य सहमति हो कि मन्त्री स्तरीय अथवा अन्तर मन्त्रालय समन्वय परिषद टाइपको बैठकले निर्णय गरेको छ कि जनरल मन्त्री स्तरीय?
मन्त्रीस्तरीय बैठक हो यो, तिनैजना मन्त्री सहितको बैठकले गरेको निर्णय हो।
परराष्ट्र मन्त्रालयले त्यही निर्णयलाई आधार मानेर दूतावासमा पत्राचार गरेको छ। त्यो पत्रलाई आधार मानेर दूतावासले चाहिँ एनओसी नचाहिने, श्रम स्वीकृति लिएर आएका श्रमिकहरूलाई एनओसी नचाहिने,
एनओसी बेगर उडाउन दिने
दिने भन्ने निर्णय भयो। त्यसरी श्रमिकहरू त्यो बाटोबाट गइरहनु भयो होइन, त्यसले निरन्तरता पायो। त कानुन हाम्रो वैदेशिक रोजगार ऐनले चाहिँ स्पष्ट रूपमा के भनेको रहेछ भन्दाखेरि यदि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक कुनै छिमेकी देशका अथवा अर्को कुनै पोर्ट प्रयोग गर्नुपर्ने भए चाहिँ वैदेशिक रोजगार विभागको स्वीकृति लिनुपर्ने भन्ने कानुनी व्यवस्था। तर त्यो विशेष परिस्थिति थियो जुन मन्त्री स्तरीय निर्णय भयो। जब परिस्थिति सहज भयो, परिस्थिति सहज भइसकेपछि राज्यले पनि पुनः एनओसी कि त लागू गरिदिनु पर्थ्यो होइन।
त्यो त निश्चित अवधिको लागि निर्णय थियो होला नि त्यो बेला।
हो, त्यो निर्णय भइसकेपछि हेर्नुहोस् है, त्यो निर्णय भइसकेपछि कि त त्यो निर्णयलाई छेक्नका निम्ति अर्को कुनै निर्णय त आउनु पर्यो नि होइन। सहज परिस्थिति भयो,
सुरुमै यो यति अवधिको लागि अथवा यो प्रयोजनको लागि भनेर निर्णय भएपछि त प्रयोजन सकिएपछि त स्वतः पुरानै अवस्थामा फर्किनु पर्थ्यो होला।
प्रयोजन खुलाइएको छैन, प्रयोजन खुलाइएको छैन,
प्रयोजन खुलाएको छैन, अर्को निर्णय नहुन्जेलसम्मको लागि भन्ने ढङ्गले निर्णय भएको थियो।
प्रयोजन त्यस्तो केही पनि खुलाइएको छैन पत्र हेर्दाखेरि, एउटा विषय। दोस्रो विषय के हो त भन्दा त्यसले निरन्तरता पायो। सबैभन्दा प्रमुख विषयमा म प्रवेश गर्दछु यहाँ। त्यो तत्कालीन अवस्थामा के भयो भन्ने भन्दा पनि मेजर इस्यु के हो भन्ने कुरामा म प्रवेश गर्दैछु। जस्तै भारतका विभिन्न विमानस्थल प्रयोग गरेर श्रमिकहरूलाई पठाउनु पर्ने अथवा जानुपर्ने बाध्यता कसरी निर्माण भयो भने नेपालमा एयरलाइन्सहरू अथवा चाहिँ खास गरेर हवाई भाडादारहरू चाहिँ यसरी कृत्रिम अभाव सृजना गरियो, यसरी कार्टेलिङ गरियो कि बागडोगराबाट युएई जाने हवाई भाडा 21,000 नेपालीमा पाउँछ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युएई जाने हवाई भाडा 65,000 छ। हेर्नुहोस् है, निरन्तरता पाउनुको पछाडिको कारण। दोस्रो कुरा, जस्तो हामी कहाँ हवाई भाडा चाहिँ 3 गुणा बढी किन भयो होइन, खास गरेर श्रमिक लक्षित केही श्रमिकलाई दिनुपर्ने चाहिँ नि के अरे फेसिलिटी गभर्मेन्टले दिन सकेको कि नसकेको होइन। जस्तो त्योभन्दा अगाडि चाहिँ यो गएको आर्थिक वर्षभन्दा पनि अघिल्लो आर्थिक वर्षमा गएको आर्थिक वर्षमा चाहिँ टिकटमा 13% भ्याट लगाइएको छ नेपालबाट बाहिर जाने टिकटमा है।
यी त भए यी विभिन्न खालका निर्णय भए। ठ्याक्कै यो 598 व्यवसायीलाई कारवाही गरिएको चाहिँ भारतीय विमानस्थल प्रयोग गरेर विदेश पठाएको भन्ने विषयले हो।
हो, भारतीय विमानस्थल प्रयोग गरेर विदेश पठाएको भन्ने विषयले हो। तर मैले अहिले यहाँको ध्यान त्यहाँनिर केन्द्रित गराउन खोजेको भने त्यो निरन्तरता पाउनु अथवा गइरहनु भनेको
त्यो जानुको पछाडि चाहिँ जस्तै निरन्तर जस्तै टिकटको मूल्य बढी भइरहेको कारणले गर्दा त्यहाँबाट त्यही भारतीय मार्ग नै प्रयोगमा आयो भन्ने खालको।
राज्यले यो विषयलाई लिएर वैदेशिक रोजगार व्यवसायलाई कारवाही गर्ने होइन क्या। राज्यले यो विषयलाई लिएर त्यो कृत्रिम अभाव सिर्जना गर्ने, त्यो कार्टेलिङ गर्ने ट्राभल एजेन्सीहरू अथवा को हो होइन, यो अधिकतम हवाई भाडा वृद्धि किन भइरहेको छ भन्ने कुरा खोजी गर्नुपर्ने कि वैदेशिक रोजगार व्यवसायले कारवाही गर्नुपर्ने भन्ने हाम्रो प्रमुख विषय हो। वैदेशिक रोजगारमा जाने श्रमिकले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्र चलायमान छ भनिरहँदा त्यो वैदेशिक रोजगारमा जाने श्रमिकप्रतिको राज्यको उत्तरदायित्व के? त्यो 13% भ्याट छोडिदिए हुँदैन श्रमिकलाई? अथवा चाहिँ श्रमिकका लागि मात्रै एउटा फ्ल्याट रेट चाहिँ यति है, यो डेस्टिनेसनमा यो श्रम गन्तव्यमा जानका निम्ति यति चाहिँ श्रमिकका लागि मात्रै, भिजिटमा जाने अन्यमा जानेका लागि यथावत राखेर होइन।
जस्तै अहिले अवस्था एउटा नि, जस्तै तपाईँहरूले जुन व्यवसायीहरूले पनि राज्यसँग लडाइँ लडे जस्तो, राज्यसँग सङ्घर्ष गरे जस्तो गर्नुभएको छ, त्यसको चाप फेरि पनि श्रमिकलाई परेको छ। राज्यले पनि व्यवसायीहरूले यहाँनिर बेइमानी गरे अथवा यहाँनिर बदमासी गरे भनेर कारवाही गरे जस्तो गर्छ, त्यसको पनि चाप फेरि पनि श्रमिकमाथि नै परिरहेको छ। जस्तै अहिले तपाईँहरूको आन्दोलनले पनि थुप्रै श्रमिकहरूले त आफ्नो श्रम गन्तव्यमा जाने अवसर गुमाइरहेका छन्, कतिको टिकट आइरहेको अवस्था होला, उनीहरू जान नसक्ने खालको अवस्था भइरहेको स्थिति छ। जस्तै यस्तो हुँदाखेरि ती श्रमिकको चाहिँ जिम्मा कसले लिन्छ त? अब यो अवस्था त जटिल बन्दै गएको छ।
अब श्रमिकको जिम्मा लिने जिम्मेवारी त राज्यकै हो, हेर्नुहोस् होइन। सबैभन्दा पहिले हाम्रो जिम्माभित्र भएको चाहिँ हामीले 15 दिनभित्र भनेका छौँ, 15 दिनभित्र अन्तिम प्रक्रियामा रहेका सबै श्रमिकलाई चाहिँ गन्तव्यमा पुर्याउनुहोस् भनेर भनेका छौँ हामीले होइन। वैदेशिक रोजगार व्यवसायी सङ्घले सम्पूर्ण आफ्ना सदस्य संस्थाहरूलाई 15 दिनभित्र यो काम सकिसक्नु, त्योभन्दा अगाडिका प्रक्रियाहरू चाहिँ नयाँ प्रक्रियामा चाहिँ तपाईँहरू प्रवेश नगर्नुहोस् भनेर हामीले भनेका छौँ। यथास्थितिमा रहेर पेसा गर्न सक्ने अवस्था छैन।
हामीले के भनेको भने अघि मैले भनेको जस्तै ऐन संशोधन समयानुकूल र सेवा शुल्क निर्धारण, सबैभन्दा ठुलो कुरो श्रमिकको लागत शीर्षक निर्धारण गरौँ र वैदेशिक रोजगार व्यवसायीले पाउने सस्टेनेबल र वैज्ञानिक सेवा शुल्क निर्धारण गरौँ। त्यसपछि दण्ड सजाय र कारवाहीको चाहिने दायरा बढाउँ, केही छैन, हामी केही भन्दैनौँ। वैदेशिक रोजगार व्यवसायी सङ्घले त्यो बनेको विधि अथवा जुन नयाँ कानुन आउँछ त्यो नयाँ कानुन अनुसार कसैले काम गर्दैन भने राज्यले जुन खालको दण्ड सजाय दिन्छ त्यसमा वैदेशिक रोजगार व्यवसायी संघ व्यवसायका पक्षमा उभिँदैन, हामीले यो भनिआएका छौँ। एउटा विषय त्यो। दोस्रो विषय त के हो त भन्दा हामीले अहिले यो समयलाई शून्य समयको रूपमा लिएका छौँ। वैदेशिक रोजगार व्यवसायीले यसलाई शून्य समय, 1 महिना होला, 1.5 महिना होला, 2 महिना होला, अनि त्यो 2 महिनासम्म वैदेशिक रोजगारमा श्रमिक जान हामी पाएनौँ सहज ढङ्गले भनिरहँदा यो 2 महिनापछि जानुहोस् न त तपाईँहरू, थिति बस्दैछ है, तपाईँहरूकै लागि केही हुँदैछ होइन, राज्यले वैदेशिक रोजगार व्यवसायीले तपाईँहरूकै लागि केही सोचिरहेका छन्, त्यस कारणले गर्दाखेरि 1 महिना चुप लागेर बस्नु अथवा 2 महिना चुप लागेर बस्नुहोस् भन्ने एउटा पाटो रहँदा, तर यो भनिरहँदा चाहिँ के हो त भन्दा हामीले मन्त्रालयले, हामी देख्छौँ मन्त्रालयले चाहिँ ऐन संशोधनको उसमा पनि काम गरिराखेको छ, वैज्ञानिक सेवा शुल्क निर्धारणका निम्ति पनि एउटा कार्यदल बनाएको छ, त्यो कार्यदलले पनि काम गरिराखेको छ, तर समय
त्यही त यति लामो समय कुर्नुभयो, जस्तै अब बिचमा अघि आफैले पनि भनिसक्नुभयो यही मन्त्रालय पनि अहिले अस्थिर भयो बिचमा मन्त्री परिवर्तनको कारणले भनेर। तर मन्त्रालयले ऐन संशोधनको विषय पनि सँगसँगै सुरु गर्दै गर्दा र वैज्ञानिक जुन दर कायम गर्नका लागि कार्यदल बनाएर अध्ययन गर्दै गर्दाखेरिको अवस्थामा पनि तपाईँहरूले यो आन्दोलन सुरु गरिहाल्दाखेरि चाहिँ अलि हतार भयो कि भन्ने खालको टिप्पणी आएको छैन? मन्त्रीसँग भेट्दाखेरि मन्त्रीज्यूहरूले, मन्त्रालयको प्रतिनिधिले के भन्नुभयो तपाईँहरूको मागपत्रहरू लिँदाखेरि?
होइन, अब मन्त्रीज्यूले चाहिँ अब मन्त्रालयको प्रतिनिधि मण्डलले चाहिँ हामीलाई भनेको विषय के हो भने अब कतिपय विषयहरू ऐन संशोधनका मार्फतबाट आउँदैछन् तपाईँहरूले उठाएका मागहरू। अब श्रावण 15 गते यो वैज्ञानिक सेवा शुल्क निर्धारणवाला जुन कार्यदल छ त्यो कार्यदलले प्रतिवेदन बुझाउँदैछ। त्यसपछि चाहिँ त्यतिन्जेल चाहिँ तपाईँहरू
आन्दोलन नगर्नु
नगर्नुहोस् होइन, यथास्थितिमा तपाईँहरूले काम गर्नुहोस् भन्ने उहाँहरूको चाहिँ भनाइ छ होइन। तर यो भनिरहँदाखेरि चाहिँ के हो त भन्दा जस्तै मैले कारबाहीको दायराको कुरा गरेँ यहाँलाई, सुन्नुहोस्। अहिले नेपाल यो नेपाल सरकारले तपाईँ हामी सबैले बुझ्नुपर्ने एउटा के जरुरी छ भन्दाखेरि नेपालमा अहिले यस्तो ट्रेन्ड बस्यो, उजुरीको ट्रेन्ड, यस्तो खालको उजुरीको ट्रेन्ड बस्यो कि उजुरी लिदिनेले जस्तो पनि उजुरी लिदिने।
म त्यो उजुरीको सन्दर्भमा आउँदै थिएँ। जस्तै यो वैदेशिक रोजगार विभागले अहिले जुन अनलाइनबाट उजुरी गर्ने, अब त्यही पनि उजुरी गर्ने, एकचोटि सेवामा सेवा लिएको सेवाग्राही अथवा वैदेशिक रोजगारीमा गएको श्रमिकले उजुरी गर्न चाहिँ पाउने व्यवस्थाको कुरा जुन गरेको छ, यो विषयमा पनि तपाईँहरूको अलिक फरक मत हो, कस्तो हो खासमा त्यो फरक मत चाहिँ?
अब फरक मत हाम्रो के हो भन्दाखेरि यो यसलाई चाहिँ प्रयोगमा ल्याउँदै गर्दा यसको सस्टेनेबिलिटी होइन, दीर्घकालीन रूपमा यसले चाहिँ कतिको राम्रो खालको चाहिँ प्रभाव पार्छ भन्ने ढङ्गले प्रयोगमा ल्याउँदाखेरि चाहिँ केही समयका लागि व्यक्तिगत श्रम स्वीकृति लिएर गएका अथवा व्यक्तिगत रूपमा चाहिँ वैदेशिक रोजगारमा गएकाहरूको लिने त्यो कतिको प्रभावकारी बन्छ त्यसलाई हेर्ने 10-15 दिन महिना दिन, अनि त्यसपछि संस्थागतलाई प्रवेश गराउने। संस्थागतलाई प्रवेश गराउने कुरामा पनि हाम्रो आपत्ति भएन, तर मैले अघि भने नि दण्ड सजाय र कारवाहीको दायरालाई मात्रै बढाएर त थिति बस्दैन नि त। पहिला त उपयुक्त कानुन दिनु पर्यो, उपयुक्त नीति नियमहरू बनाइदिनु पर्यो नि राज्यले। हाम्रो क्वेसनै त्यहाँनिर हो। अहिले चाहिँ तपाईँको ट्रेन यस्तो खालको बसेको छ, वैदेशिक रोजगारमा जाने श्रमिकले बिना प्रमाण दिएका उजुरीहरू पनि लिइने गरिएको छ होइन। यहाँ सबै उस्तै हुन्छ भन्ने छैन। हेर्नुहोस् है, 3 वर्ष 4 वर्ष वैदेशिक रोजगारमा गएर बसेका, 4 वर्ष बसेर फर्केर आएका होइन, 2 वर्षको करार अवधि हो होइन, 3 वर्ष बसेका, 1 वर्ष 1.5 वर्ष बसेका, बसेर फर्केर आएका, सबै खालका उजुरीहरू चाहिँ लिन थालियो। तर वास्तवमै पीडामा भएको भन्ने कुरा चाहिँ केले फाइन्डिङ गर्छ? अनुसन्धानले फाइन्डिङ गर्छ। केले फाइन्डिङ गर्छ त भन्दा पेस गरेका प्रमाणहरूले फाइन्डिङ गर्छ त्यसलाई होइन। पेस गरेका प्रमाणहरू पनि पर्याप्त छैनन्, आधारहरू पनि पर्याप्त छैनन्। करार अवधि सकेको 2 वर्ष 3 वर्ष पछाडि पनि
उजुरीहरू
आइरहेका छन्।
ठिक छ, वैदेशिक रोजगार व्यवसायीको चाहिँ एउटा मानवीय दायित्व हुन्छ, करार अवधि सकिसकेपछि पनि चाहिँ श्रमिकहरूको के कसो छ भन्ने एउटा मानवीय हिसाबले चाहिँ साथ सहयोग गरिरहनु पर्ने एउटा विषय होला होइन। अनि कस्तो पनि छ अहिले त सबैभन्दा
त्यसलाई त जस्तै उजुरीलाई त तपाईँहरू सहितको टोलीले समन्वय गरेर त्यसलाई व्यवस्थित गर्न सकिन्छ नि त। त्यसको पनि एउटा उजुरीको पनि मापदण्ड, त्यसको गाइडलाइन्सहरू केही बनाउन सकिएला, तर उजुरी नै गर्न नपाउने भन्ने खालको त गर्नु भएन। त्यसलाई त व्यवस्थापन गर्न सकिने विषय हो नि यो त। जस्तै उजुरी त तपाईँको कतिपय सन्दर्भमा अनेक खालका छन्, यसमा पनि त विकृतिहरू छन्। विकृतिहरू हुँदाखेरिको अवस्थामा उनीहरू पनि पीडित भएको अवस्थामा उजुरी त गर्न पाउँछ। यसलाई त व्यवस्थापन गर्न सकिन्छ होला। त्यसको व्यवस्थापन गर्ने बरु कुनै विधि तपाईँहरूको प्रस्तावमा त्यस्तो कुनै विधि छ?
हाम्रो प्रस्तावमा भएको विधि के हो भने संसारमा र नेपालमा पनि संविधानले अथवा चाहिँ आज पनि अदालतमा पनि तपाईँको चाहिँ नि मेलमिलाप गर्ने के अरे व्यवस्था विधि हुन्छ। तर हाम्रो वैदेशिक रोजगार विभागमा पहिला हामी योभन्दा अगाडिको कार्यसमिति हुँदाखेरि वैदेशिक रोजगार व्यवसायीले त्यहाँ गुनासो सुनवाईको संयन्त्र अन्तर्गत, यो चाहिँ विश्वमा स्थापित ट्रेन्ड हो है ग्रिभेन्स मेकानिजम भन्ने, खास गरेर त अझ वैदेशिक रोजगार क्षेत्रमा एकदमै यो पपुलर वर्ड पनि हो, पपुलर शब्द पनि हो ग्रिभेन्स मेकानिजम। त्यो गुनासो सुनवाईको संयन्त्र अन्तर्गत एउटा मेलमिलाप कक्ष भनेर हामीले त्यहाँ बनाएका थियौँ र त्यो मेलमिलाप कक्षमा लगभग हाम्रो टर्नरमा त्यति बेला 2 वर्षमा लगभग 3700 केसहरू हामीले मिलान गरेका थियौँ। त्यसले के एउटा सजिलो बनाएको थियो भन्दाखेरि वैदेशिक रोजगार व्यवसायीलाई पनि व्यवसायीले नै कल, व्यवसायीकै नेतृत्वमा भएको व्यक्तिले कल गर्ने भयो, है तपाईँको यस्तो यहाँ तपाईँ आउनुहोस् भनेर भन्ने भयो। अनि भोलि त्यो वैदेशिक रोजगार व्यवसायी त व्यवसायीकै बिचमा रहनुपर्छ नि त, त्यस कारणले लाजले, डरले, अप्ठ्यारोले सजिलो आइपुग्ने भयो।
आइपुग्ने
त्यो हिसाबले गरेका थियौँ। आज त्यो स्थिति छैन।
त्यो सञ्चालन छैन।
अब अनलाइनबाट प्राप्त भएका उजुरीहरू वास्तविक उजुरीहरूका सन्दर्भमा भन्नु केही पनि छैन, तर अब त्यसको पनि एउटा मेकानिजम स्थापित गर्न पाए हुन्थ्यो।
यो जस्तै अहिले यतिखेर चाहिँ भटाभट पुरानो नियमको आधारमा कारवाही गर्ने, त्यस पछाडि जुनसुकै बेलाको जहिलेसुकैको पनि उजुरी लिएर सुनवाई गर्ने भने चाहिँ यो चाहिँ के सरकारले यतिखेर चाहिँ हामीले एकदमै भयङ्करै केही गऱ्यौँ भन्ने खालको देखाउन खोजेको भन्ने लाग्छ कि के लाग्छ तपाईँहरूलाई? यो स्टन्ट हो कि यो सुशासन हो?
यो स्टन्ट हो, यो स्टन्ट नै हो, यो सुशासन, यसलाई सुशासन भनिँदैन, यो स्टन्ट हो। किन स्टन्ट हो भन्नुहुन्छ भने हामीले के भनेका छौँ अघिदेखि तपाईँ र मेरो बहसमा मैले प्रवेश गराएको विषय पनि के हो त भन्दा 48 सालदेखि यो क्षेत्र धमिलिएको अवस्थामा छ। यसलाई सङ्लो बनाउनका निम्ति मैले अघि नै भने यसलाई चाहिँ सम्मानित बनाउनका निम्ति प्राथमिकतामा राखिनुपर्ने तीनवटा विषय मैले सधैँभरि भनिआएको छु। एउटा, वैदेशिक रोजगारमा जाने श्रमिकहरूको हित पहिलो प्राथमिकता, दोस्रो वैदेशिक रोजगार व्यवसाय सम्मानित पेसाको रूपमा स्थापित गर्ने दोस्रो विषय, र राज्य चाहिँ जिम्मेवार राज्य। हामीले वैदेशिक रोजगारमा जाने श्रमिकहरूको हक हित संरक्षण गर्दै वैदेशिक रोजगार व्यवसायलाई पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गरेर सकेसम्म यसलाई पुस्तान्तरणको चरणसम्म लैजाउँ भन्ने सपना देखा। मैले यही सपना बाँडेर निर्वाचन जितेर पनि आएको हुँ होइन। हामीले गरिरहेको पेसा भनेको चाहिँ पुस्तान्तरण गर्ने अवस्थाको पेसा छैन। 20औं वर्ष यसमा समय दिइन्छ, 20औं वर्ष लगानी गरिन्छ, 20औं
सकिने अवस्थामा जाँदैछ।
अब रिटायर हुने बेलामा
यही पुस्तासँगै क्षेत्र पनि कोल्याप्स हुने खालको अवस्थामा जाँदैछ। अहिले जस्तै एउटा नि, जस्तै यसलाई नियमन गर्नका लागि वैदेशिक रोजगार जुन यो विभाग छ, बोर्ड छ, यी हुँदाहुँदै जस्तै कतिपय सन्दर्भमा छापामार शैलीमा जस्तै प्रहरी गएर पक्राउ गरेर लिएर आउने होइन, प्रहरीले चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउने लगायतका कामहरू पनि भएका छन्। यसमा चाहिँ जस्तै यो गृह मन्त्रालय अथवा प्रहरी निकायहरूको हस्तक्षेप हो कि अथवा कुनै कानुनले उनीहरू पनि जोडिने खालको अवस्था हुन्छ कि, यसको प्रक्रिया के छ, तपाईँले कसरी हेर्नु भएको छ?
ए मुद्दाको प्रकृति अनुसारको प्रक्रिया होला होइन एउटा, तर वैदेशिक रोजगारसँग संस्थागत विषय, वैदेशिक रोजगारसँग जोडिएको अथवा संस्थागत वैदेशिक रोजगारसँग जोडिएको विषय र कानुन, त्यसको दायरा, त्यसको नियमन गर्ने अधिकार भनेको वैदेशिक रोजगार विभागकै हो होइन। वैदेशिक रोजगार विभागले गरेका कारवाहीहरू चित्त नबुझे पुनरावेदन गर्ने चाहिँ के अरे मन्त्रालयमा पुनरावेदन गर्ने त्यो विधि छ।
विधि छ।
त्यो पनि भएन, न्यायाधिकरण स्थापना भएको छ। त्यहाँ न्यायाधिकरण भन्छ, वैदेशिक रोजगार न्यायाधिकरण भन्ने चाहिँ छ होइन। त्यो विधिवत रूपमा चाहिँ जानु पर्यो। यहाँ अघि यहाँले चाहिँ उजुरीको कुरा गर्दै गर्दाखेरि विधि नमिलेको भन्ने विषय चाहिँ जस्तो तपाईँको चाहिँ यसलाई विकेन्द्रीकरण, संस्था केन्द्रीकृत छन्, अनि के अरे चाहिँ उजुरी लिने भन्ने कुरा चाहिँ विकेन्द्रीकृत गरियो। जस्तै काठमाडौँमा भएको एउटा वैदेशिक रोजगार व्यवसाय संस्थालाई जुम्लामा कसैले के अरे चाहिँ मुद्दा दिन्छ भने विभाग यहाँ छ, व्यवसाय गर्ने यहाँ छ।
भनेपछि अहिले वडा वडा अथवा नगरपालिका नगरपालिका, जिल्ला जिल्ला जाने खालको अवस्था भयो भने व्यवसायी कहाँ मात्रै जाने,
एक्ज्याक्टली। व्यक्तिगत कुरा, व्यक्तिगत जस्तो व्यक्तिगत ठगीका उजुरीहरूका सन्दर्भमा तत्त ठाउँमा ठिक हो होइन, अन्ततोगत्वा त्यो मुद्दा जुनसुकै ठाउँमा गए पनि फेरि फर्केर काठमाडौँ नै आउनुपर्ने हो भने त होइन, ठिक छ।
जानु
जस्तो अनलाइनबाट लिने उजुरी, अथवा चाहिँ स्थानीय तहमा अथवा चाहिँ जिल्ला प्रशासन कार्यालयले लिने उजुरी र हाम्रो व्यवसायको प्रकृति र यो पेसासँग संलग्न जनसङ्ख्याको चाहिँ नि
अवस्था,
अवस्था, यी सबै कुरा नहेरिकन गरिने निर्णय।
त्यसले गर्दा चुनौती थपियो। अलिकति हामी यो समस्याभन्दा पनि समाधानतिर अथवा यो अर्थतन्त्रमा गरिएको योगदानतिर अथवा अब गर्न सकिने सम्भावनाको विषयमा अलिकति छलफल गरौँ। जस्तै जुन रेमिट्यान्स जुन लेभलमा नेपालमा रेमिट्यान्स भित्रिन्छ त्यो रेमिट्यान्स उत्पादनमूलक क्षेत्रमा लगानी नभइकन चाहिँ त्यो चाहिँ रमाइलोतिर अथवा चाहिँ एउटा स्थिर सम्पत्ति खरिदतिर जुन चलायमान पुँजी बजारमा नआएर त्यो चाहिँ एउटा डम्प हुने ठाउँमा जाने खालको अवस्था छ नि। यसलाई चाहिँ पुँजी बजारमा अथवा यो चाहिँ चलायमान बनाएर प्रोडक्टिभ सेक्टरमा लगाएर एकदम अर्थतन्त्रमा योगदान गर्ने विषयमा चाहिँ तपाईँहरूले लिडरसिपले के खालको प्लानिङ बनाउनु भएको छ?
हामीले राज्यलाई के भनेको भने हेर्नुहोस्, हामी कहाँ वैदेशिक रोजगार व्यवसायी कहाँ पाँच पटकसम्म दुःख लाग्दो कुरा सुन्नुहोस् है, वैदेशिक रोजगारमा गएको एउटा श्रमिक एकपटक गइसकेपछि यो देशमा रोक्ने पोलिसी के हो हाम्रो भन्ने कुरा 5 पटकसम्म हामी कहाँ आउनु भएको छ वैदेशिक रोजगारमा जानलाई। 2 वर्ष बस्नुभयो, फेरि आउनुभयो, फेरि जानु, सकिएर जानुहुन्छ होला, कमाएर ल्याएको सकिन्छ होला अनि जानुहुन्छ होला, आवश्यकता पर्छ होला अनि जानुहुन्छ होला। यसको विषयमा चाहिँ के हो त भन्दा अवेरनेस गराउने कुरामा जस्तो बोर्डमा त्यत्रो पैसा जम्मा छ होइन, त्यो नागरिकलाई सचेत गराउने कुराहरूमा हामीले कति चाहिँ खर्च गऱ्यौँ, कति प्रभावकारी चाहिँ नीतिहरू ल्यायौँ होइन, कति प्रभावकारी चाहिँ सन्देशमूलक भिडियोहरू बनाएर सम्प्रवाह गऱ्यौँ समाजमा, यो बडा के अरे प्रमुख विषय छ। जस्तै मैले यहाँलाई भन्छु, हामीले के भन्यौँ भने वैदेशिक रोजगारमा जाने श्रमिकलाई चाहिँ अवेर गराउने कुरा पहिलो, उहाँहरूलाई वैदेशिक रोजगारमा गइसकेपछि बचत संस्कृतिको विकास हुने खालको शिक्षा दिनुपर्छ। सेभिङ कल्चर त चाहियो नि होइन। यद्यपि म्याक्सिमम् पर्सेन्टेज वैदेशिक रोजगारमा जाने श्रमिकहरूको सेभिङ कल्चर त डेभलप भएकै छ, तर फर्किएर आउँदाखेरि हामीले के भनेनौँ, वैदेशिक रोजगार व्यवसायीले बरु आफ्ना चाहिँ त्यो प्रिडिपाचर ओरिएन्टेसन क्लासमा आजभोलि भनेको पाइन्छ होइन, तर सरकारले समग्र रूपमा
तर राज्यको पोलिसीले चाहिँ प्रोडक्टिभ काममा लैजाऊ अथवा सेभिङ गर भनेर भने
भनेन। अब उहाँहरू फर्केर आउँदाखेरि चाहिँ कमसेकम तपाईँहरू फर्केर आउँदाखेरि वैदेशिक रोजगारमा गएका श्रमिकहरू फर्केर आउँदाखेरि चाहिँ सिप र पुँजीभन्दा अर्को केही पनि नल्याउनुहोस् है। तपाईँले तपाईँको बुवालाई घडी पनि नल्याउनुहोस्, तपाईँले तपाईँको दिदीलाई चोलो पनि नल्याउनुहोस्, किनभने तपाईँले त्यो चोलो र घडी किन्नलाई पसिना बगाएको होइन, त्यहाँ तपाईँले बगाएको पसिना तपाईँको भोलिको भविष्यको लागि हो। त्यस कारणले पुँजी ल्याउनुहोस्, सिप ल्याउनुहोस्, आफ्नो भूगोल हेर्नुहोस्, त्यो भूगोलमा तपाईँको चाहिँ के कस्तो खालको चाहिँ उद्यमशील विषयमा तपाईँ प्रवेश गर्नु
दिगोपनाका लागि के गर्न सकिन्छ त्यो गर्नुहोस्।
त्यो गर्नुहोस्। अनि एउटा दोस्रो कुरा, वैदेशिक रोजगार व्यवसायमा के अरे वैदेशिक रोजगारमा गएका श्रमिकहरूले पठाएको रेमिट्यान्समा हामी अर्थतन्त्र चलायमान भयो भनेर रमाइरहने होइन। तपाईँ अर्थतन्त्र चलायमानको विषय त म यहाँलाई भन्छु, जस्तो तपाईँको चाहिँ नि 2050 सालदेखि अहिले 2083 सालसम्म आइपुग्दाखेरि लगभग 166 खर्ब रेमिट्यान्स देशमा आएछ। 166 खर्ब। हाम्रो देशको कुल बजेटको साइज कत्रो? 66 खर्ब कुल बजेटको साइज। यो आर्थिक वर्षको वार्षिक बजेट 21 खर्ब। अन्ततोगत्वा निर्यात केही पनि छैन। योगदान जिडिपीमा योगदान तपाईँ लगभग 30% प्लसको योगदान हुँदैछ यो साउन 15 पछाडि तपाईँ हेर्नुहोस् रेमिट्यान्सको। भन्दाखेरि यो यत्रो ठुलो क्षेत्र, त्यत्रो ठुलो योगदान, अन्ततोगत्वा रेमिट्यान्ससँग जोडिएको विषय चाहिँ वैदेशिक रोजगारमा गएका श्रमिकको पसिनाकै कुरा हो, तर त्यसका संवाहक त हामी हो नि त होइन। त्यसो भएको हुनाले मैले के भन्न खोजेँ भन्दाखेरि त्यसरी वैदेशिक रोजगारमा गएको एउटा श्रमिक साउदी अरेबियामा 10 वर्ष बस्छ अथवा कुवेतमा 10 वर्ष बस्छ, 10 वर्षसम्म उसले त्यो उसको श्रम गन्तव्य मुलुकमा गरेको योगदानलाई त्यो 10 वर्ष पछाडिको उसको जीवन लागि कुनै पनि योगदान छैन त्यो मुलुकको, केही पनि गरिदिँदैन, उसको सुरक्षाका निम्ति केही पनि कुनै पोलिसी नै छैन त्यहाँ होइन। हामीले श्रम सम्झौता गर्दाखेरि पनि त्यस्ता खालका कुनै पोलिसीहरूलाई प्रवेश गराउन खोजेनौँ र त्यसरी दशौँ वर्ष चाहिँ वैदेशिक रोजगारमा बसेर फर्केर आएको एउटा श्रमिकलाई अब 10 वर्ष पछाडिको उसको जिन्दगीको सबलीकरणका निम्ति, सहजीकरणका निम्ति यहाँ पनि कुनै पनि व्यवस्था गरिएन। कमसेकम राज्यले के सोच्न सक्थ्यो भन्दा यदि हामी साँच्चै के अरे चाहिँ नि पुँजीगत आर्थिक हिसाबले चाहिँ फड्को मार्ने हो भने त त्यसरी पठाइएको रेमिट्यान्सको एउटा स्मल पोर्सन होइन, सानो अंश चाहिँ हाइड्रोमा लगानी गर्दै भए हुन्थ्यो, उद्योग धन्दाहरूमा लगानी गर्दा थोरै थोरै भए पनि त धेरै हुन्थ्यो त। त्यत्र चालिसौँ लाख श्रमिकहरूले पठाएको रेमिट्यान्स त्यसरी उद्योग खोलिदिएको भए यहाँ उद्योग हुन्थे होइन, त्यसरी हाइड्रो बनाइदिएको भए यहाँ हाइड्रो हुन्थ्यो। तर 10 वर्ष पछाडि ऊ फर्केर आउँदाखेरि मेरो अब पछाडिको जिन्दगी चाहिँ ठिक छ है, म सस्टेन हुन्छु है, कमसेकम म छोराछोरी पढाउन सक्छु, अथवा म आफू बुढो भएँ भने पनि कमसेकम चाहिँ भएन म बाँचुन्जेल मलाई खानालाई मैले त्यहाँ 10 वर्ष दुःख गरेको प्रतिफलका रूपमा यो भन्ने त हुन्थ्यो नि त कम्तीमा।
त्यसको इन्कमबाट सस्टेन हुन्छ।
यस्ता धेरै कुराहरू छन्। माइग्रेन्ट रिटर्नीहरूका धेरै सवालहरू हामी सुन्छौँ होइन, वैदेशिक रोजगार व्यवसायीले।
अहिलेको सरकारले त विशेष गरी रेमिट्यान्सको विषय, वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको विषय, जाने उमेरका चाहिँ जुन जेनजी युवादेखि लिएर रोजगारीमा जाने अवस्थाका युवाहरूको विषयमा त एकदमै हामीले लिड गरेका छौँ भन्ने हिसाबले आएको छ र जनमतको हिसाबले पनि करिब करिब त्यो जनमतले यो सरकारलाई विश्वास गरेको खालको अवस्था छ। यो सरकारका कार्यक्रमलाई चाहिँ यो जुन एक वर्षको एउटा नीति तथा कार्यक्रम र बजेट त आएको छ, यसलाई चाहिँ तपाईँले कसरी जज गर्नुहुन्छ? यो के त्यो घोषणा अनुसारको कार्यक्रम गर्न सक्छ सरकारले? के सङ्केत देख्नु भएको छ
अब सरकारले घोषणा गरेको अनुसारको कार्यक्रम गर्न सक्छ कि सक्दैन भन्ने विषय चाहिँ यो
एउटा सरकारवालाको हिसाबले?
यो कमसेकम चाहिँ त्यसका प्रारूपहरू नदेख्दासम्म भन्न सक्ने अवस्था। यो 30औँ वर्ष यात्रा गरिसक्यो होइन, यो प्रजातन्त्र पछाडि पनि 46 सालभन्दा पछाडि, 46 साल अगाडिको कुरा छोडौँ एकछिनका लागि होइन, 46 साल पछाडिका दुई तिहाई पनि हामीले देख्यौँ, सम्पूर्ण कुरा देखिसकेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै यसै होला भन्न सक्ने अवस्था चाहिँ म किन देख्दिनँ भन्दाखेरि जबसम्म आन्तरिक हिसाबले आर्थिक मेरुदण्ड स्थापित गर्न सकिँदैन नि राज्यको विकास त्यो सम्भव छैन। आजसम्म हामी रमाएको रेमिट्यान्समा यो स्पष्ट नै छ एउटा। दोस्रो कुरा तपाईँ हामीले सोच्नुपर्ने कुरा के हो त भन्दा पहिला चाहिँ नेपालको बेरोजगारीको अवस्था चाहिँ कस्तो छ भन्ने कुरा बुझ्नुपर्छ क्या। सरकारले पनि नीति तथा कार्यक्रम ल्याउँदाखेरि होइन, नेपालको बेरोजगारीको अवस्था के हो र त्यो बेरोजगारीको अवस्थालाई पूर्ण रूपमा रोजगारमा परिवर्तन गर्नका निम्ति त्यसको बेस बनाउने, त्यसको पूर्वाधार तयार गर्ने कुरामा चाहिँ राज्यले ल्याउने नीति कस्ता कस्ता हुन् भन्ने कुरा प्रमुख रहन्छ। अहिले हामी वैदेशिक रोजगार व्यवसायलाई के अरे वैदेशिक रोजगारलाई चलाउँदैछौँ होइन, यसले के के हुनसक्छ भन्दाखेरि तपाईँ हामीले भनिआएको नेपालको चाहिँ जनसङ्ख्या 70 देखि 71% कृषिमा आश्रित छन् भनेर भन्छौँ हामी होइन। तपाईँ 18 वर्षदेखि 59 वर्षको चाहिँ उमेर समूहलाई श्रम गर्न योग्य उमेर समूह भनेर मान्ने हो भनेदेखि लगभग 64% जनसङ्ख्या छ भनेर भन्छौँ होइन। अझ एसईई परीक्षामा समावेश भएका प्रशिक्षार्थीहरूलाई चाहिँ हामीले हेर्ने हो भने लगभग नेपालको बजारमा प्रति वर्ष 6 लाख समावेश भएका र नभएका त्यो उमेर समूहका 6 लाख श्रमशक्तिहरू प्रवेश गर्छन् भन्छौँ। कृषि नेपालको सिजनल एग्रिकल्चर हो, अर्धरोजगारी हो, यसलाई स्पष्ट रूपमा बुझ्नु पर्यो, पूर्ण रोजगारी होइन। 6 महिना काम गरेर 6 महिना खानुपर्ने। र त्यो एउटा जनताको नैसर्गिक अधिकार चाहिँ के हो त भन्दा मैले 6 महिना काम गरेर 6 महिना बसेर खाने होइन कि 12 महिना काम गरेर इन्कम जेनेरेट गर्नुपर्छ भन्ने अपेक्षा चाहिँ जनताले राख्छ। एउटा व्यक्तिले त्यो आफ्नो काम गर्ने उमेर रहुन्जेलसम्म चाहिँ त्यो राख्छ। उसको विकल्प के, अन्तिम के गरोस् त? यहाँ छैन वैदेशिक रोजगार होइन।
जाने।
त्यो श्रम गर्न योग्य जनशक्ति मैले अघि यहाँलाई भने हाम्रो न्यूनतम ज्याला कति नेपालको 17,500 प्लस 2,000 19,500, अस्ति अलिकति बढाएको छ कि क्या हो होइन। त्यो 19,500ले त्यो एउटा श्रमिक सस्टेन हुन सक्छ कि सक्दैन? यहाँनिर हाम्रा उद्योगी साथीहरू ठुला ठुला उद्योगी चाहिँ ठुला ठुला घरानाका उद्योगीहरूले भनेको सुन्छु काहीँ काहीँ हामी कार्यक्रमहरूमा एफएनसिसिआईका कार्यक्रमहरूमा जाँदाखेरि हामीले चाहिँ श्रमिकै पाएनौँ। मेरो सधैँभरि एउटै प्रश्न रह्यो उहाँहरूलाई, त्यो के हो त भन्दा त्यो एउटा श्रमिक सस्टेन हुन सक्ने स्यालेरी तपाईँले दिनुभएको छ कि छैन? 19,000ले अथवा 20,000ले त्यो एउटा श्रमिक यहाँ सस्टेन हुन सक्छ कि सक्दैन, पहिलो कुरा।
अब यो सेभिङ कल्चरका कुरा पनि छोड्नुहोस् होइन, यो चाहिँ संस्कृति आदान प्रदानका कुरा पनि छोड्नुहोस्, त्यसले केही पनि दिँदैन होइन। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ ऊद्वारा यो धरतीमा आएका सन्तानको शिक्षामा पहुँच हुन्छ कि हुँदैन, पुर्याउन सक्छ कि सक्दैन त्यो 19,000। उसका बाबुआमाको स्वास्थ्यमा पहुँच पुर्याउन सक्छ कि सक्दैन त्यो 19,000। अनि यहाँबाट 4 घन्टाको हय दूरीमा जाने बित्तिकै मान्छे 1 लाख कमाउँछ भने के गर्छ, किन यहाँ बस्छ, वैदेशिक रोजगारमा जान्छ होइन।
किन यहाँ बस्छ, गइहाल्छ।
अब एसी दिएकै
भोलिपल्ट पर्सिपल्ट नतिजा नपर्खिकन विदेश जाने स्थिति भइसकेको छ।
एकताका त अहिले त अलिकति थोरै परिवर्तित देख्छु। एकताका त कस्तो थियो भनेदेखि म एसी पास भइहालेँ भने
फर्किन्छु,
होइन, एसी पास भइहाल्यो भने फर्दर पढ्छु, अलि राम्रो अङ्क ल्याएँ भने विदेश जान्छु, तर जान्छु विदेशै जान्छु है पढ्न, म 2 वर्ष पछाडि विदेश जान्छु होइन।
हजुर, 2 वर्षपछि विदेश जान्छु,
फेल भइहाल्यो भने मलेसिया कतार त छँदैछ नि भन्ने खालको मानसिकताबाट हामी आयौँ क्या अगाडि। अनि त्यो ट्रेन्ड यस्तो तरिकाले अहिले आजको समाजमा यति ग्रसित रूपले त्यसले जकड्याएको छ हाम्रो समाजलाई कि पल्लो घरको रामबहादुर चाहिँ 19 वर्ष पुगेर वैदेशिक रोजगारमा गयो भने 22 वर्षको उसको उमेर हुँदाखेरि फुसको छानो टिनको हुने भयो। अनि मेरो घर मेरो छोरो चाहिँ 17 वर्ष मात्रै पुगेको छ भने त्यो 17 वर्षको छोरोलाई चाहिँ 19 वर्षको पासपोर्ट बनाएर म वैदेशिक रोजगारमा पठाउन थालेँ
अवस्था त्यो अवस्थामा पुगिसक्यो।
होइन। यो जकडिएको समाजलाई यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको लोकप्रिय शब्दले, लोकप्रिय भाषाले अनि लोकप्रिय हुनका निम्ति गरिने निर्णयले प्रतिफल दिँदैन,
अल्मल्याउने मात्रै काम।
अल्मल्याउने मात्रै
ल अलिकति अब हामीले यो जुन समृद्धिमा गर्ने योगदानको विषय पनि गऱ्यौँ चर्चा। जस्तै अहिले अब आन्दोलनकै विषयमा हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि आइपुग्न लागिसकेका छौँ। अब आन्दोलनकै विषयमा चाहिँ ठ्याक्कै सरकारले 15 दिनको जुन अस्ति के अरे 15 दिनको अल्टिमेटम जुन दिनुभएको छ, त्यो अल्टिमेटममा माग पुरा नगर्ने स्थिति भने अब के वैदेशिक रोजगार क्षेत्र ठप्पै हुन्छ?
हामी श्रमिक पठाउँदैनौँ। मैले शब्द प्रयोग गर्ने शब्द यति मात्रै हो। यसलाई आन्दोलन होइन, यसलाई चाहिँ एकदमै त्यो नारा जुलुस होइन, यसलाई चाहिँ विभिन्न शब्द प्रयोग गरेर खराब खालको चाहिँ एउटा सन्देश दिने प्रयत्न पनि नगरौँ। एउटै मात्र कुरा हो, हामी श्रमिक पठाउँदैनौँ,
श्रम बजार ठप्प हुन्छ।
ठप्प हुन्छ। हामी तब श्रमिक पठाउँछौँ पुनः ऊर्जाका साथ, पुनः गतिशीलताका साथ, पुनः सचिएर, पुनः सुध्रिएर तब पठाउन सक्छौँ, पठाउन सुरु गर्छौँ जब राज्यले वैदेशिक रोजगार ऐन 2064लाई समयानुकूल संशोधन गरेर हामीलाई दिन्छ। अनि वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई लागत शुल्क, उनीहरूको लागत शुल्क निर्धारण गरिदिन्छ, ट्रान्सपरेन्ट रूपमा यति हो है भनिदिन्छ। र वैदेशिक रोजगार व्यवसायीलाई तिमीले सेवा प्रवाह गरे बापत तिमीले प्राप्त गर्ने सेवा शुल्क यो हो है। अब योभन्दा दायाँ बायाँ गऱ्यो भने चाहिँ यी यी दण्ड सजायका दायराहरू छन् भनेर राज्यले नभनेका दिनसम्म चाहिँ हामी श्रमिक पठाउन बन्द गर्छौँ। किनभने पुरानै थिति र विधिमा, पुरानै नीति र नियममा हामीले जुन चाहिँ 72 सालदेखि मान्दैनौँ भनी आएका विषयलाई लिएर यो पेसा व्यवसाय गरेर कुन बेला सजायको भागीदार हुने हो भन्ने त्रासमा पेसा सञ्चालन गर्न सकिन्छ? सकिँदैन। त्यस कारणले हामी श्रमिक पठाउँदैनौँ। यसो भनिरहँदा वैदेशिक रोजगार व्यवसायीले मात्रै होइन, यो देशमा आन्तरिक रोजगारको पर्याप्तता नभएर वैदेशिक रोजगारमा जान इच्छुक हुनुभएका जुन जनशक्तिहरू हुनुहुन्छ उहाँहरूको पनि एउटा खालको चाहिँ आउला भोलि, कि त आन्तरिक रूपमा त्यसले पनि एउटा फड्को मार्ने त कुरा आउला नि त
उहाँहरूको अधिकार त हनन हुन्छ नि।
हो, कि त आन्तरिक रूपमा रोजगार देऊ, कि त वैदेशिक रोजगारमा जानलाई चाहिँ सहजीकरण गरिदेऊ भन्ने त सब आउला होइन। यो स्थिति कहाँसम्म पुग्छ भन्ने विषयमा चाहिँ अहिले यसलाई अड्कलबाजी गरी नहालौँ। तर हाम्रो अपेक्षा अहिले आजका मितिमा पनि के हो त भन्दा समयमै राज्यले यी समस्या समाधान गर्नेछ।
समस्या समाधान। यो जस्तै अहिले दैनिक कति जति चाहिँ श्रमिकहरू बाहिर जाने गरेको अवस्था छ। विगतको वर्षमा जुन विदेश जाने विषय नै पनि राजनीतिक मुद्दा बन्ने गर्थ्यो, एयरपोर्टमा देखिएको लाइन नै राजनीतिक मुद्दा बन्थ्यो। त्यो एयरपोर्टमा लाग्ने गरेको लाइनको अवस्था चाहिँ कसरी बुझ्न सकिन्छ?
यस्तो छ हेर्नुहोस्, अहिले अब पछिल्लो समय त यो भू राजनीतिक कारणले गर्दाखेरि होइन, विभिन्न मध्यपूर्वमा चर्किरहेको युद्धका कारणले गर्दाखेरि पनि मागहरू चाहिँ अलिकति घटेकै अवस्था हो होइन। तर अझै पनि जस्तो अब मलेसिया हाम्रो एउटा आकर्षक गन्तव्य मुलुक, त्यो पनि मागहरू अलिक कम नै छ। हामीले चाहिँ नि के भन्यौँ भने रेमिट्यान्समा आधारित हाम्रो अर्थतन्त्र, वैदेशिक रोजगारलाई एउटा ठाउँमा मात्रै केन्द्रित नगरौँ, एउटा भूगोलमा मात्रै केन्द्रित नगरौँ, एउटा चाहिँ डेस्टिनेसनमा मात्रै केन्द्रित नगरौँ, यसलाई विकेन्द्रीकरण पनि गर्नुपर्छ। आज मध्यपूर्वको चाहिँ युद्धका कारणले 19% श्रमिकहरू चाहिँ को माग घटेको छ। यही गतिले जाने हो भने 50% घट्ला, भोलि फेरि त्यसले अर्थतन्त्रलाई कस्तो खालको असर पार्छ होइन, त्यो चिन्ता गर्नुपर्ने विषय होला। र खास गरेर यो ट्रेडिसनल डेस्टिनेसन मात्रै नभएर हाम्रा यी राइजिङ डेस्टिनेसनहरूका सन्दर्भमा पनि हाम्रो ठुलो चासो, अघि यो विषय छुट्यो, ठुलो चासो रहिआयो। 2 करोडदेखि 6 करोडसम्म धरोटी राखेर राज्यको प्रावधान, यो वैदेशिक रोजगार पेसा व्यवसाय सञ्चालन गर्नका निम्ति राज्यको सम्पूर्ण प्रावधान पुरा गरेर सञ्चालित वैदेशिक रोजगार व्यवसायीले अत्यन्त आकर्षक गन्तव्य मुलुक जुन राइजिङ डेस्टिनेसनको रूपमा स्थापित भएका छन् त्यो डेस्टिनेसनमा श्रमिक पठाउन पाउँदैन। तपाईँलाई सुन्दा पनि अचम्म लाग्ला।
त्यो जस्तै त्यस्तो चाहिँ कुन देशमा त्यस्तो के छ
त्यही 2075 सालमा चाहिँ जुन ऐन संशोधन गर्दाखेरि केही नेपाल ऐन संशोधन मार्फत चाहिँ नै वैदेशिक रोजगार ऐन 2064को दफा 15 को चलाई चाहिँ त्यो चले चाहिँ यो मागपत्र प्रमाणीकरणको लाई सम्बोधन गर्छ। त्योभन्दा अगाडि चाहिँ अलि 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 फ्लेक्जिबल थियो त्यो विधि। त्यसपछि चाहिँ 75 पछि चाहिँ अनिवार्य नेपालका कूटनीतिक नियोगहरूले प्रमाणित गरिदिनु पर्ने मागपत्र भन्ने अनिवार्यता त्यहाँबाट सुरु भयो।
प्रमाणित गरिदिनु
त्यो ऐन बनाउँदा त्यो खाडीलाई हेरियो। त्यो ऐनले चाहिँ के भन्यो वैदेशिक रोजगार व्यवसायलाई भने तिमीले वैदेशिक रोजगारमा श्रमिक पठाउने हो भने साउदी मात्रै पठाऊ है, कतार मात्रै पठाऊ, दुबई मात्रै पठाऊ, तर राइजिङ डेस्टिनेसन कुनै आए, सेन्जेन नन सेन्जेन करिडोर आयो होइन, बाल्कन्स करिडोर आयो, यो जापानको SSW आयो, कोरियाको E7 आयो भने चाहिँ गैर व्यवसायीले पठाउँछन्, सडकबाट पठाउँछन्, चिया पसलबाट पठाउँछन्, तिमीहरूलाई पठाउन पाउँदैनौ भन्ने खालको नीति।
युरोपतिर यसले त जस्तै ठुलो एउटा अर्थतन्त्र त जुन औपचारिक अर्थतन्त्रलाई त कोल्याप्स गर्ने खालको काम भएन। जस्तै त्यो काम नै एउटा व्यवसायी मार्फत नजाने भए ती मान्छे त फेरि पनि समस्यामा पर्न सक्ने सम्भावना त हुने भए।
एक्ज्याक्टली औपचारिक अर्थतन्त्रको यहाँले कुरा गरिरहँदा हामीले जोड्ने विषय के हो त भन्दा ठुलो सङ्ख्यामा ती डेस्टिनेसनहरूमा श्रमिकहरू पुगे, श्रमिकहरू जाँदाखेरि ठुलो पैसा इन्भल्भ भएको छ, त्यो पैसा ट्रान्सपरेन्ट ट्रान्जेक्सन भएन, ट्याक्सेबल भएन होइन, कुनै न कुनै ढङ्गले त्यहाँ इन्भल्भ भएको पैसा चाहिँ राज्यका लागि पनि उत्पादक भएन, श्रमिकका लागि पनि उत्पादक भएन, श्रमिकको ग्यारेन्टी बस्दैन भने कोही भएन होइन। जुन संस्थागत रूपमा चाहिँ गएका श्रमिकहरूको चाहिँ होइन ग्यारेन्टी हाम्रो संस्थाले लिए जस्तो त्यो भएन। अनि ओभरअल कुरा चाहिँ के आइदियो त भन्दाखेरि व्यक्तिगत रूपमा त्यसरी गएका श्रमिकहरू रसियामा गएर चाहिँ आर्मीमा भर्ना भए, युक्रेनमा गएर आर्मीमा भर्ना भए, अनि त्यस्ता विषय चाहिँ कहाँ आएर जोडियो त भन्दा फेरि संस्थागत रूपमा त्यही एउटै बास्केटमा ल्याएर व्यक्तिगत रूपमा भिजिट भिसामा गएका श्रमिकका ले दुःख पाएका कुरा, व्यक्तिगत रूपमा श्रमिकहरू गएर दुःख पाएका कुरा, यी सबै ल्याएर एउटा बास्केटमा हालियो।
फेरि पनि वैदेशिक रोजगार व्यवसायीहरूले नै गर्दा यो भयो भन्ने भयो।
हो, असम्मानित हुने त हुनुपर्ने कारणहरू त धेरै छन् नि, कारणहरूमध्ये यो पनि एउटा हो। यो त अझ मेजर कारण हो, किनभने यहाँले आजभन्दा 3 महिना अगाडिका सञ्चार माध्यमहरूमा प्रकाशित भएको कुनै सूचना के अरे न्युजहरू हेर्नुभएको भए 334वटा व्यवसायलाई कारवाही भन्यो। यसो हेरेको व्यवसायी दुईवटा मात्रै रहेछन् संस्था, 332 चाहिँ व्यक्तिगत उजुरी रहेछन्। भन्दाखेरि यो समाजमा निर्माण भएको, हामीले निर्माण गर्न खोजेको विषय के हो त? संस्था म्यान पावर व्यवसायी भनिरहँदा त यो समाजले के बुझ्ने भयो?
औपचारिक ढङ्गले वैदेशिक रोजगार व्यवसाय गरिरहेका संस्था बुझ्ने हो।
ए हो, त्यसको कारण त्यो भएको कारणले नै हामी सम्मानित हुन सकेनौँ। त्यस कारणले यो मागपत्र प्रमाणीकरणको सहजीकरणका विषय हामीले उठान गरेका छौँ, सहज गरिदिनु पर्यो।
अर्को जस्तै यो वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको ग्यारेन्टी बस्नुपर्ने खालको समयको विषय छ नि, यो चाहिँ ठ्याक्कै अलिक क्लियर बनाउनुहोस् न, यो चाहिँ कस्तो हो, कति समय ग्यारेन्टी बस्नुपर्ने हो? अहिले जुन सरकारले नयाँ व्यवस्था चाहिँ ऊ बसन्जेल पछिसम्म पनि ग्यारेन्टी बस्नुपर्ने भन्ने खालको विषय पनि आएको हो। हामीले जस्तै उजुरीसँग जोडिएर अघि नै कुराकानी त अलिकति गऱ्यौँ, तर अझ क्लियर यो विषयमा जस्तै उसको अरू पाटोमा ग्यारेन्टी बस्नुपर्ने विषय चाहिँ के हुन्छ खास?
हेर्नुहोस्, अब यो पनि बडा विवादित विषय हो। हेर्नुहोस्, हेर्दाखेरि पनि जस्तो हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर गम्भीर विषय हो।
सामान्य जस्तो लाग्छ।
किनभने 2 वर्षको करार अवधिका निम्ति श्रमिकहरूलाई वैदेशिक रोजगार व्यवसाय पठाएका हुन्छन् होइन, 2 वर्षको करार अवधि। त्यो करार अवधि सकिएपछि त्यो श्रमिकलाई चाहिँ जस्तो यहाँ त कस्तो पनि छ भन्दाखेरि राम्रोमा परे
ऊ कन्टिन्यू बस्छ, उही थपेर बस्छ,
हाई हेलो पनि छैन। हेर्नुहोस् है, हाम्रो संस्कार, हाम्रो सब संस्कार संस्कृति होइन, thank you पनि भन्ने चलन छैन। यहाँ अप्ठ्यारोमा पर्दा मात्रै सम्पर्कमा आउने चलन यो गलत छ। विभागले एउटा चाहिँ के विवरण माग्दै थियो अस्ति, एउटा कति बुझाउनु पर्ने भनेर, त्यो विवरणमा इन्क्लुड गर्नुपर्ने कुराहरू पनि कस्तो छ भन्दाखेरि वैदेशिक रोजगारमा गएर दुःख पाएका यसै सम्पर्कमा आउँछन्, सुख पाएका सम्पर्कमा नआउने, बस्दाखेरि दशौँ वर्ष बस्दैन होइन। त्यसो भएको कारणले गर्दाखेरि यो करार अवधिलाई चाहिँ मान्यता दिनुपर्छ। हेर्नुहोस्, त्यो करार अवधिभित्र त्यहाँ गएका श्रमिक मेरो संस्थाबाट गएका छन् भनेदेखि उसको के छ अवस्था होइन, स्यालेरी भनेको तलब पाइ आएको नपाइ आएको, लिभिङ स्ट्यान्डर्डका कुराहरू के छन्, सबै कुराहरू रेखदेख गर्ने कुराहरू भयो। तर त्योभन्दा पछाडि श्रमिकहरू आफ्नो इच्छाले त्यही रोजगारदाता कहाँ कन्टिन्यू चाहिँ गर्न चाहन्छन् भनेदेखि त्यसको जिम्मेवारी पनि वैदेशिक रोजगार व्यवसायले ल्याएर थोपरेर, यो चाहिँ अघि मैले भने नि, दण्ड सजाय र कारवाहीको दायरा बढाएर मात्रै थिति बस्दैन। थिति बसाउनका निम्ति त्यस्तो खालको एउटा कन्ट्रोल मेकानिजम सहितको थिति ल्याउनु पर्यो, के अरे विधि ल्याउनु पर्यो, जसले चाहिँ के अरे थिति स्थापित गर्न सकोस्। मुख्य कुरा चाहिँ यही नै हो। त्यसो भएको हुनाले राज्यले अहिले ग्यारेन्टी लिने अथवा एउटा संस्थाले चाहिँ वैदेशिक रोजगारमा एउटा श्रमिक पठाए कति समय ग्यारेन्टी लिने भन्ने कुरा चाहिँ त्यो 2 वर्षको करार अवधिभन्दा दायाँ बायाँ हुने बित्तिकै मानवीय संवेदनशीलताका विषय भएको कारणले केही न केही रेस्पोन्सिबिलिटी हुन्छ चिनजानको आधारले, किनभने त्यो कम्पनीसँग त हिजो काम गरेर त्यो फेरि त्यो कम्पनी त्यो रोजगारदाता कम्पनीसँग चाहिँ दशौँ वर्ष रिलेसन एउटै संस्थाको भइरहन्छ भन्ने पनि हुँदैन होइन।
हुँदैन।
आजको 2 वर्ष अर्को 2 वर्षपछि फेरि अर्को कसैलाई दिएला भन्ने पनि हुन्छ। त्यस कारणले 2 वर्ष नै मेजर कुरा हो। त्यो पनि कस्तो अवस्थामा त भन्दा भनेको कम्पनी, भनेको स्यालेरी, भनेका सेवा सुविधाहरू प्राप्त गर्दासम्म होइन। तर व्यक्तिगत प्रब्लम छन् नि श्रमिकका आफ्ना, दारू खाइदिने, झगडा गर्ने, होमसिक हुने होइन, त्यो त फेरि श्रमिकको दायित्व होला। मैले त एउटा प्रस्ताव के पनि ल्याएको अहिले भन्नुहुन्छ भने वैदेशिक रोजगार व्यवसायले 3 लाख उठाए 4 लाख उठाए भन्ने कुरा मात्रै ल्याइयो बाहिर। भन्नुको मतलब त के हो भन्दा वैदेशिक रोजगार व्यवसायीलाई मात्रै कानुनको कठघोरा तेर्साइयो। कानुनका हिसाबले त जनता त सबै उत्तिकै हुन्, व्यवसायी पनि जनता नै हो होइन, वैदेशिक रोजगारमा जाने पनि जनता नै हो। यसलाई नियन्त्रण गर्ने हो भने
श्रमिकलाई पनि जिम्मेवार
लिने र दिने, पृथ्वीनारायण शाहको ऊ बेलाको म कहानी सम्झन्छु होइन, कहावत सम्झिन्छु, लिने र दिने दुवैलाई सजायको व्यवस्था गरौँ त
आफै सल्भ हुन्छ,
आफै सल्भ हुन्छ। यो प्रस्ताव पनि ल्याएको छ हामीले।
हुन्छ। हामीले जुन वैदेशिक रोजगार व्यवसाय क्षेत्रलाई लिएर हामीले समग्र विषयमा कुराकानी गऱ्यौँ, अर्थतन्त्रमा गर्न सकिने योगदान, समग्र समस्याहरू र पछिल्लो समयको यो आन्दोलनको विषयमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आज हामी यो राजधानी टाइमलाइनमा हामीले कुराकानी गऱ्यौँ वैदेशिक रोजगार व्यवसायीहरूको छाता सङ्गठन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष डिकबहादुर कुँवर खत्रीसँग र हामीले राज्यले पछिल्लो समयमा गरिरहेको वैधानिक व्यवस्था, कानुनको संशोधन तयारी र राज्यले कार्यदल मार्फत सेवा शुल्कको पुनरावलोकनका लागि निर्माण गरिरहेको कार्यदल लगायतका समग्र विषयमा हामीले कुराकानी गऱ्यौँ र यो कुराकानीको निष्कर्षको रूपमा यो आन्दोलनलाई अगाडि लैजानुभन्दा दुवै पक्षले देशलाई रेमिट्यान्सले गरेको योगदान र अर्थतन्त्रको पुनरुत्थानका लागि गर्नुपर्ने तत्काल सुधारका प्राथमिकताका हिसाबले यो समस्या समाधानका लागि छिटो ध्यान पुगोस्। धन्यवाद।